He is पानम्यान है। त कति तातो यार। लसे। 이게 뭐야? आजको मेरो लुक्स। म्यानमारको डन हो क्या यो।
မနက်ပိုင်းတူသွားလို့ရတယ်ပြန်။
या ब्याबला।
နောက်ဆုံးမှ
के भन्छ भन्छ बुझिँदैन। हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लग लिएर आज पनि आएको छु। आज सेटरडे, म एक बिहानै काममा जाँदैछु। अहिले 6 बजेर 40 मिनट गइराखेको छ। अनि आजको मौसम चाहिँ यस्तो छ, पुरै धुम्म छ। आज चाहिँ काम गर्न मजा आउँछ जस्तो छ, शीतल छ। अनि म चाहिँ आज साइकल अर्कै साइकलमा जाँदैछु। यो चाहिँ मेरो म्यानमारी साथीको साइकल हो। अनि उसले चाहिँ स्कुटर किनेको छ, त्यही भएर यो साइकल चाहिँ उता सँगै काम गर्ने चाइनिजले मागेको छ अरे, त्यहाँ कम्पनीभित्र आवत जावत गर्दा चाहिन्छ भनेर। त्यही भएर म यहाँ जाँदैछु। अनि भरे आउँदा चाहिँ म साथीसँग स्कुटरमा आउँछु। शनिबार चाहिँ प्रायः चल्छ क्या हाम्रो कम्पनीमा चाहिँ, शनिबार चलिराखेको हुन्छ। त्यस्तो कम्पनी त प्रायः हुन्न होला, काम नभए पनि शनिबार दिन्छ क्या हाम्रो कम्पनी चाहिँ त्यस्तो हो। त्यही भएर शनिबार चाहिँ यहीँ ढुक्कै हुन्छ। सन्डे चाहिँ कहिले हुनसक्छ, प्रायः हुन्छ सन्डे। आज त पानी आएछ त यार हाम्रो समुद्रमा त, तल चराहरू खेल्दैछ। म चाहिँ मेरो कम्पनी पुग्न लागेँ। गेट यो हो है साथीहरू। अब चिमुन हानेर डाइरेक्ट खाना खान जान्छु आज चाहिँ म। बिहानको खाना खाइसकेँ अनि अब चाहिँ मेरो कन्टेनर जाँदैछु। मेरो कन्टेनर चाहिँ यता हो, पल्लो छेउमै हो, त्यो क्रेन भएको ठाउँमा। आज दिनभर पानी चाहिँ देखाएको छैन। अब यहाँको मौसम हो, कोरियाको मौसमसँग त भर नपरे हुन्छ क्या। पानी देखाए पनि आउँछ, पानी देखाए पनि आउँदैन, उसको खुसी हुन्छ क्या। गाइज, म चाहिँ अहिले कम्पनी पुगिसकेँ। अनि दुईजना त आउनु भएको रहेछ त आज। किन आउनुभएको भने एकजनाले चाहिँ छिबुको एक्जाम पास गर्नुभएको छैन। हाम्रो मिसङमा सबै हामी हाम्रो डिपार्टमा सबैले पास गरेको छ नि त छिबुको एक्जाम, त्यही भएर उहाँलाई पनि एक्जाम गराउँदै हुनुहुन्छ, त्यसको लागि प्र्याक्टिसको लागि अगाडि आउनुभएको। गाइज, अहिले चाहिँ ठ्याक्कै 7 बजेर 55 मिनट गएको छ। अनि अहिले चाहिँ म काममा लाग्नको लागि जाँदैछु। मेरो चाहिँ यो आँखा दुखिरहेछ, त्यही भएर आज चाहिँ यसरी काम गर्ने हो। देब्रे आँखा दुखिएको छ, त्यही भएर वेल्डिङको प्र्याक्टिस पनि गरिराखेको छैन अहिले बिहान। अनि अब चाहिँ काम सुरु गर्न लागिरहेको छु। मेरो म्यानमारी साथी आइसक्यो होला सायद। पान बहादुर राखिदिएको छु उसको नाम। पान यति खान्छ नि यसले, यति खान्छ नि के भन्नु भनेर कुनै छैन क्या। यहाँ हिजो छोडिरहेको थियौँ, अब यहीँबाट हामी सुरु गर्छौँ आजको काम। रेस्ट टाइम, अहिले चाहिँ रेस्ट टाइम भयो। आज चाहिँ चस्मा लगाएर दुईजनाले, he is पानम्यान है। अनि ऊ चाहिँ जान्छ पानी पिउन पर, म चाहिँ जान्छु पर मेरो कन्टेनरमा, किनभने कन्टेनरमा बस्नुको मजा नै फाल्टै छ नि त। त्यही भएर अब 15 मिनट रेस्ट। अनि आज गर्मी छ, एकदमै गर्मी। मौसम यस्तो भए पनि एकैछिन घाम आउँदाखेरि यस्तो गर्मी भएर आउँछ, के भनेर। अब गर्मीमा चाहिँ मरिने भयो यार। सनबाथ पुरै मजाले लिँदै काम गर्ने भइगयो। पुरै भिजा छ कि भित्रको बेस। यो चाहिँ मेरो कन्टेनर हो। अनि माथि के बसिरहेछ, ढुक्कुर। गाइस, तपाईँहरू चाहिँ रेस्ट टाइममा चाहिँ प्रायः के पिउनुहुन्छ क्या? कफी पिउनुहुन्छ कि पानी पिउनुहुन्छ? म चाहिँ भन्छु तपाईँहरू पानी पिउनुहोस् क्या। कफी मलाई खै किन हो अलिक ठिक लाग्दैन, हेल्थको लागि पनि ठिक हुन्न। त्यही भएर पानी पिउनुहोस्, जति सक्नुहुन्छ पानी पिउनुहोस् है त गाइस। ओके, म पनि अब तयार पारिरहेको छु, पानी पिउँछु। गाइस, मेरो 15 मिनट सक्यो, पानी एक बोतल पिएँ, 1 लिटर झन्डै 1 लिटर के। अनि अहिले चाहिँ म फेरि काम गर्न जाँदैछु। यो चस्मा चाहिँ किन लगाएको भने मेरो आँखा दुखिराखेको छ, मेरो देब्रे आँखा वेल्डिङ गरेर, त्यही भएर म चाहिँ यो चस्मा लगाइराखेको छु। अर्को साथीको पनि दुखेको छ, ऊ त हस्पिटल गएर नामयाङ, यहाँदेखि नामयाङ गएर एक दिन काम आएन, त्यसपछि निकालेर आएको हो एक दिन लिएर। मेरो चाहिँ त्यस्तो दुखेको छैन, अलिअलि दुखिरहेछ, त्यही भएर लगाएको है गाइस। त्यस्तो देखाउनुको लागि होइन, आन्जन सेल भन्छ नि त, सुरक्षा, सेफ्टी फर्स्ट अरे नि त, त्यही भएर म चाहिँ यो लगाएको। अब काम सुरु गाइस।
ल 4 घन्टा पनि बित्यो, अब हामी चाहिँ खाना खान जाँदैछौँ। आज चाहिँ म केटोको स्कुटरमा जान्छु। स्कुटर उपर राखिरहेछ। हिरो भएर जानु पऱ्यो क्या, आँखा दुखिरहेको छ कि यस्तो भयो। पानबहादुरको स्कुटर। स्कुटर चाहिँ यो हो कि बिहान मैले अर्को साथीको साइकल ल्याइदिएँ नि त यहाँसम्म, त्यही भएर आज चाहिँ म अर्काको स्कुटर चढ्दैछु। रुम जाँदाखेरि अर्को स्कुटर चढ्छु, त्यो पनि देखाउँछु मलाई। कस्तो दामी किनेछ क्या साथीले। ए मेरो ड्राइभर, यहीँ हात धोएर जानु पऱ्यो क्या। घुमा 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 घुमा। त त त कति तातो यार स्कुटरमा यार। भात खानु जाँदैछौँ हामी चाहिँ। लसे। 이게 뭐야? लुकायो यार केटोले टुप्पी। सुम्किजी मा। This is our canteen.
मुखै बिगार्ने खालको छ।
तर यस्तै हो क्या गन्ध चाहिँ। तर तिमीले नेपालमा यस्तो खाएको थिएनौ है?
कहाँ तिमीले खाएको थियौ र उता?
गाइस, म चाहिँ खाना खाएर आउँदैछु अहिले। हिँडेरै आएको क्या, त्यो त छिटो छिटो खाना खाएर रुम जान्छ क्या। त्यसले चाहिँ पान ल्याउँछ क्या रुमदेखि, अनि पान लिन गएको। मलाई यहाँसम्म पुर्याइदिइराख भन्नुपर्ने रहेछ अघि, भनिनँ, तर हिँड्दै आएँ। अब एकछिन आराम गर्ने 1 घन्टा, त्यसपछि फेरि काम सुरु हुन्छ। गाइस, अहिले चाहिँ रेस्ट टाइम हो। अनि मैले चाहिँ यो तपाईँलाई देखाउँछु। यो चाहिँ हाम्रो नेपालमा चाहिँ यसलाई के भन्छ थाहा छ? सुँगुर काँडे भन्छ क्या हाम्रो गाउँमा चाहिँ। तर हाम्रो गाउँमा चाहिँ सेतो फुल्छ। यो त पिङ्की पिङ्की छ त यार, कस्तो दामी छ। अनि उहाँ चाहिँ मेरो कोरियन दाई हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ, झारलाई मारिहाल्नुहुन्छ। अनि म चाहिँ यहाँ ब्रस गर्न आएको। यसलाई पनि चारिङ्गो भन्छ क्या हाम्रो गाउँमा चाहिँ, खान्छ क्या यो पनि। तर यहाँ त के भन्छ मलाई थाहा छैन। अनि यो चाहिँ हाम्रो करेसा बारी, हाम्रै भनौँ न त, फर्सी फल्यो भने त खानुपर्ने अरे सबैले। अनि यो मेरो कन्टेनर। अब एकछिन रेस्ट गर्ने हो 1 घन्टा, अनि त्यसपछि फेरि काममा लाग्ने गाइस। यो मेरो साइकललाई बनाएको मैले कति दिन भइसक्यो, तर अब फिनिस भइसक्यो। थोरै सफा गर्न मात्रै बाँकी छ, अलिक पुस्नु पर्नेछ। त्यो चाहिँ एकछिनमा काम गर्छु, अहिले एकछिनलाई चाहिँ रेस्ट गर्छु है गाइस। गाइस, टाइम भयो अब फेरि अब दिउँसोको घाममा एकैछिन 2 घन्टा जति काम गर्ने हो, अनि आजको छुट्टी हुन्छ हाम्रो। अहिले चाहिँ ठ्याक्कै 1 बजेर 15 मिनट गयो, अब काम सुरु हुन्छ। त्यसपछि 3 बजे एकछिन बस्ने हो क्या। अब हिँड्यो छोरो मेरो करोडौँको, आज त मारेको छ नि फेरि। गाइस, केटोले चाहिँ काम सुरु गरिसक्यो। मैले चाहिँ अघि खान बिर्सेछु क्या, क्यान्टिनमा दिएको दही। यो खान्छु अनि काम सुरु गर्छु। खोल्ने तरिका। ओके गाइस, के साह्रो गर्मी यार, 2 पनि बजेको छैन, लास्टै गर्मी भएर म चाहिँ चिसो पानी पिउन आइराखेको छु। पानी पिउने अनि काम गर्ने क्या, यस्तो गर्मी यार। अहिले चाहिँ हाम्रो स्टुडियोको घडीमा ठ्याक्कै दिउँसोको 3 बजेको छ। अब 3 बजेर 15 मिनट चाहिँ हाम्रो कफी खाने टाइम हो। त्यसैले कफी खानेहरूले कफी खानुहोस्, पानी खानेहरूले पानी खानुहोस्। गाइज, आजको मेरो लुक्स कस्तो छ? गाइज, अहिले चाहिँ 3:15 भयो होइन, अनि म चाहिँ पानी पिएर आएको। अब काम 1 घन्टा गर्ने, त्यसपछि छुट्टी हुन्छ। अनि मान्छेले भन्छ नि होइन, कोरिया छेस् 3-4 लाख कमाउँछेस् भनेर, हालत चाहिँ यस्तो हुन्छ है गाइज। पुरा यहाँ बाहिर काम गर्नुपर्छ। This is सबै हाम्रो यो बाहिर काम गर्ने ठाउँ हो। अनि यस्तो गर्मी हुन्छ नि, अघि एकछिन त उप टुप भएर म त यताउता यताउता गरेको यार, यस्तो गाह्रो हुन्छ। अनि मान्छेले चाहिँ कति सजिलै भन्छ, यति एसीमा बसेर काम गर्नुपर्छ, कोरियामा त चिल्लो ठाउँ हो भनेर त्यस्तो इमेजिनेसन गरेर त्यस्तो भन्छ। तर भोग्नेलाई थाहा हुन्छ, एकचोटि सोध न रियलमा कस्तो छ कोरिया भनेर, अनि थाहा पाउनुहुन्छ क्या। Thank you guys. अब फेरि 1 घन्टा काम गर्ने, त्यसपछि छुट्टी। गाइज, अहिले चाहिँ काम सक्यो। अब म कामबाट निस्किन लागेको। आज चाहिँ म स्कुटरमा जाँदैछु। मेरो म्यानमारी साथी चाहिँ गइसक्यो। अब म पनि निस्किँदैछु, मेरो कन्टेनर जान्छु, त्यसपछि हिँड्दै हिँड्दै पर सामुसिलसम्म जान्छु। अनि अब भोलि चाहिँ के हुन्छ काम थाहा छैन, अब अफिसमा गएर बुझ्ने हो। भोलि आइज भन्यो भने आउने, नआइज भन्यो भने फेरि बस्ने हुन्छ। अनि अहिले चाहिँ म छुट्टी लिन आँटेको छु गाइज। यो वर्षमा आज मलाई सबभन्दा धेरै गर्मी फिल भएको। यस्तो गर्मी पनि अघि एकछिन दिउँसो, अब दिनु बढ्छ क्या गर्मी, कसरी काम गर्ने भनेर सोचिरहेको छु क्या। अब म निस्किँदैछु मेरो कन्टेनरबाट। अनि अब मार्च अगाडि चाहिँ याक्पा जानु पर्यो। याकु। ए फुचे, म्यानमारको डन हो क्या यो? यहाँ ब्यामाला किन? के भन्छ भन्छ बुझिँदैन। पलिसा। पलिसा। Okay guys, let's go.